पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ढोक खोल्दिन।
ओ थुम्की ढोका
ओइ भाइसी भा, के खसाखुसी भइरहेछ है यहाँ?
ए, एउटा ढाडे बिरालो आएको थियो कि बा, त्यसैले खसा खुसु गर्दै थियो नि।
ढाडे बिरालो रे। ए किस्ने लौरो लिएर जा, ढाडे बिरालो छ रे। त्यो ढाडे बिरालोले दुध चोरेर खाएर हैरान गरिसक्यो, घरमा केही राख्नु हुँदैन। लौरो लिएर किस्ने छिटो। त्यो ढाडे बिरालोले आज चाहिँ नि ठाउँको ठाउँ। त्यो कहाँ छ? कहाँ छ त्यो ढाडे?
बा, बा, ढाडे बिरालो त नि यता छैन, उता जाँदै थियो कि
कहाँ छ त्यो ढाडे बिरालो? खै कहाँ छ?
कता कता भन्छ?
उता।
यता। यसलाई आज
अनि ढाडे बिरालो भएपछि के नमस्ते गरेपछि लहट्नु पर्दैन? कहाँ छ भन्छ भन्छ।
कहाँ छ?
यता हो क्या, यता
खै खै यहाँ देखा,
बा उता छ।
यता यता यता
यता यता देखा।
ढाडे बिरालो भेटी भन्ने यसरी हान्न पाए
कहाँ भने खै? ए थुम्की कहाँ?
यता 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 बा, यता यता
यसलाई आज म ए
छैन बा, यहाँ छैन। खै मैले कतै भेटिनँ बा।
यता छ यता आए
त्यहाँ छ,
यता यता आइज न कृष्ण, यता छ।
किस्ने, यता यता। म यहाँ
यहाँ छ। खै कहाँ हो बा, कता?
म यो कुनामा हेर्छु, त्यहाँ कुनामा हेर, कुनामा। खोतल खोतल।
ओ यहाँ त छैन त बा।
ओहो ए यता हेर, यता ए किस्ने, यहाँ खोतल, यहाँ उ त्यो कुनामा यहाँ।
हजुर बा, बा म झ्यालबाट बाहिर आइपुगेँ बा, म बाहिर ढोकामा छु बा, बाहिर
ल ल ताकेर बस है, ताकेर बस, ढोकाबाट निस्केर।
बा, म ढोकामा छु, ढोकामा।
कहाँ त्यहाँ बाहिर हुन्छ छैन, त्यहाँ यहीँभित्र बाहिर छैन, भित्र भित्र भित्र।
भित्र आउनु बा। ल म भित्र आएँ बा। बा खै कहाँ छु बा?
यता हेर, यहाँ भित्र।
ल थुम्की कहाँ यता कहाँ छ बा? कता हो? ए थुम्की कता?
खोइ त छैन त।
थुम्की त कहाँ छस्?
म यहीँ छु माथि।
ढाडे बिरालो पनि माथि छ बा, माथि माथि
यता छ, यता यता।
ए थुम्की, बिरालो माथि आयो होला, हेर त, हेर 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 हेर।
बा, माथि। झ्यालको बन्द कर, झ्यालको बन्द कर।
बा, यता गयो के
खोइ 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 कहाँ?
कता कता कता?
ढाडे बिरालो, यता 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 गयो।
यता कोठामा।
यहाँ छैन।
यहाँ छैन, मैले हेरिसकेँ।
ल बा कता खै?
मार्नुपर्छ। खोइ यहाँ, खोइ खोइ यता खोइ।
छैन छैन, कहाँ हो
त्यो कुनामा हेर, कुनामा।
बा? यहाँ छैन बा, अर्को कोठामा हो कि
हेर तेरो त्यो कुनामा लौरो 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 हाल, लौरो लौरो।
यता छैन के बा, यतै हो।
बा? भकारीमा हेर्नुभयो बा, त्यहाँ छ बा।
होइन खोइ यता छैन।
त्यो कोठामा पनि छैन, कहाँ मऱ्यो त्यो त।
राम्ररी हेर, आज त्यो ढाडे उम्किन दिनुहुन्न, बुझ्यौ?
ढाडे बिरालोलाई भेट्यो भने मैले यसरी नमस्ते गर्छु नि आज, अनि थाहा हुन्छ।
यहाँ छ भने ठाउँको ठाउँ सुताइहाल्छ यसलाई।
ल बा, खै छैन बा, यहाँ त खै यता पनि छैन बा, छैन छैन
खै त खोइ, यहाँ पनि छैन खोइ। ल खोइ कता गयो? होइन यतै छ भन्छु त त्यसले।
बा, यो कोठा रहन्छ, म अर्को कोठा पसेँ बा अब।
ल हेर हेर हेर, राम्ररी हेर, त्यहाँ उम्किनु नदे, ढोका थुनेर हेर।
ल ल बा ल, ए आज भाग्ने त चान्सै छैन, कहाँ भाग्दो रहेछ
यो मन्दिर त
बा? यहाँ छ कि? ओ थुम्की खै यहाँ छ?
खोइ कहाँ कहाँ?
यहाँ त अहिले थियो, अघि गइहाल्यो नि त,
तेरा बाजे कहाँ गयो? रोक्नु पर्दैन
सकिन नि त।
बा, भागेछ आज, भागेछ होइन।
हेलो शिव,
यहाँ मेरो नङ नकाटेर 6 महिना भइसक्यो यहाँ।
तिम्रो नङ काट्दै थियो।
त्यो ढाडेले दुध खाएर अति हैरान गर्यो। मैले पाएको भए मैले जानेको थिएँ त्यो ढाडेलाई। एकछिन ल चढ्यो तल।
हजुर बा, ल मार्नुपर्छ बा, ढाडे बिरालोले भेटेपछि मारिहाल्नुपर्छ।
ए अर्को भाइले त साँचो नङ काट्ने सबै लिएर गयो। म लिएर आउँछु ल, नरोइ बस। ल ल। ए कृष्णे,
के?
तैँले नङ काटिसकेपछि मलाई पनि then है, मेरो पनि नङ लामो भएको छ, काट्नु छ के,
ल ल अलि पक्कै एकछिन सकिनलाई है।
अलि छिटो काट्नु भन।
हौ सकियो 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 ल।
सक्दिनँ।
ए यहाँले नङ काट। लामो लामो भएको यो नङ पनि अस्ति मात्रै काटे जस्तो लाग्छ। ए कृष्णे, म यसो तल गाविसतिर गएर आउँछु, त यो थुम्कीको राम्ररी ड्युटी गरेर बस है।
हजुर बा। ल बा ल।
फेरि छोड्लास् नि यसलाई, कस्तो नलाग्ने।
छोडिदिनु बा।
सुन त कृष्णे, त्यो गाविस जाँदैछु भने त्यो मेरो दराजमा लाल पूर्जा छ, त्यो पनि झिकेर ल्याएर तिरो ल्याइदिनु पर्यो।
हजुर बा। ल बा ल।
के भयो ए कृष्ण, हेर्छु नि त कस्तो यो अड्केर।
हजुर बा।
ल भयो भयो छोड्दे, अब भोलि तिर होला। यसलाई राम्रो ड्युटी गरेर बस त।
ल ल ल बा ल। बस।
ला बाले नङकट लिएर गइहाले। बिचरा मेरो हर्कु दराजभित्रै थुनिएर बस्या छ। कति गाह्रो भयो होला उसलाई, निसासिएरै मर्ने पो हो कि। ए किस्ने,
के
तँ चाहिँ यहाँ बस्दै गर, म त भित्रै गएर बस्छु।
भित्र जान्छु भनेर फेरि झ्यालबाट बाहिर हाम फालेर गाउँ लिएर नमस्ते गर्न जालिस् नि फेरि।
झ्यालस्यालबाट काहीँ पनि यहाँबाट हाम फाल्दिनँ म त। मेरो बाहिर को छ र, म त भित्रै गएर बस्छु।
केटी सफ्री जस्तो छ।
हर्कु,
के
तिमीलाई अहिले कस्तो छ भन त?
यहाँ आफूलाई सास फेर्न नसकेर कस्तो गाह्रो भइसक्यो।
के गर्नु त भाइ, तिमीलाई नै दसैँ लागेको रहेछ। बाले साँचोमा नङ काट्ने थियो, नङ काट्दै काट्दै गए। अर्को नरन भने।
ए थुम्की, म अब कसरी बाहिर निस्किने, मलाई निकाल्दैन।
हजुर मदल कहाँ बज्यो सुनकोशी किनारैमा, सुनकोशी किनारैमा हो सुनकोशी किनारैमा, कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा, कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा।
ओहो विष्णु दाइ,
कोला कोला हेत्तेरी पुण्डे गुरु कस्तो तर्सिने गरी नमस्कार गरेको थियो।
यति राम्रो गीत गाउँदै कहाँ हिँड्नु भएको?
यसो गाविस भवनसम्म जाउँ भनेर लाग्यो, झसङ्ग पारेर तर्साइदिएर।
ओहो, तपाईँसित नङ कट्रो छ, मेरो पनि नङ लामो छ, यसो दिनु न काटौँ।
अब नङ काट्ने त दिनुहुन्थ्यो, अब यसमा दराजको साँचो पनि छ, नङ काट्ने त दिन्छु है, मेरो बिर्सिने बानी छ, नङ काटेर मलाई दिनु, मलाई दिन भ्याउनु भएन भने घरमा पुऱ्याइदिनु है त।
भइहाल्छ नि।
अब गुरुलाई नदिनु कसरी, ल घरमा पुऱ्याइदिनु, मैले बिर्सेँ भने। हजुर मादल का बजो।
अब बा जतिखेर आउँछन् त्यतिखेरै दराज खोलिदिन्छु अर्को तँलाई म।
त्यसो भए म कति बेलासम्म यहाँ भित्र पर्ने त मलाई गाह्रो भइसक्यो। थुम्की, साँचो फोर्न मिल्दैन भने मलाई गाह्रो हो।
मिल्दैन भने फेरि यो साँचो फोर्दा दराजै फुट्छ अनि बाले मारिहाल्छन् नि अर्को।
दराज पऱ्यो भने फुट्यो न, मलाई निकाल्दैन भने मलाई कति गाह्रो भयो।
कसरी निकाल्नु त मेरो अर्को तँलाई?
देउती हर्के देख्दिनँ त त्यो डाका कसलाई भन्थ्यो?
हजुर, के थाहा मलाई चाहिँ कहाँ गयो।
मैले कस्तो खालको छोरो पाइछु है मैले, एकछिन भएर बस्दैन, जहिले पनि लुकुर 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 काम नभएको लखल हिँडै हिँडै गर्छ। घरमा बस्नु बा मैले के काम गर्नु पर्यो, तपाईँले देउतीले के सघाउनु पर्यो भनेर यसो तरिका हुन्छ नि, तैँले सम्झाए त्यसलाई।
ए थुम्की, रुँदा रुँदै मेरो जिउको सबै आँसु सिद्धिसक्यो भने मलाई पानी तिर्खा लाग्यो, पानी न पानी खाऊ।
मैले नि के गर्नु त अर्को, कसरी पानी दिनु, खोइ कहाँबाट दिनु?
पाइप खोज, पाइप पाइप पक्रेर हालेर यहाँ पानी म खान्छु कि मलाई गाह्रो भइसक्यो, पाइप लिएर आइदियो,
ल म पाइपबाट पानी छिराइदिन्छु, त नरोइ बस है।
झट्टै लिएर आइदिनु, झट्टै लिएर आइदिनु।
ल ल ल म ल्याउँछु ल।
कहाँ गयो गयो? ओहो पुन्टे बाजे, कताबाट आउनुभयो गुन्द्रुक साँधेर?
यसो नङ काट्दै हिँडेको नि।
ओहो पुन्टे बाजे, तपाईँसँग नङ कट रहेछ, मेरो पनि नङ लामो लामो भएको थियो, यसो नङ काट्न पाइन्छ कि?
ओहो, यो नङकट मेरो पनि होइन, त्यो बासी भातेको हो। यहाँ दराजको चाबी छ अरे, तिमीहरूले नङ काटेर त्यो बासी भातेलाई पुर्याइदेऊ है त।
ए पुन्टे बाजे, तपाईँ टेन्सन लिनु पर्दैन क्या, त्यो बासी बाते घरमै पुऱ्याइन्छ हामी गुन्द्रुक साँधेर।
आइहाल्छ त। ल
ल ल ल
ल जाउँ जाउँ।
ए अर्को त अहिलेसम्म यहीँ छस्?
म यहाँबाट कहाँ जानु त थुकी, म बाहिर कसरी निस्किनु भने मलाई गाह्रो भयो, मलाई निकाल्नु पानी दिएन, पानी दिएन आएको के।
अर्को मैले पानी पनि लिएर आएको छु, तर कसरी पानी छिराउने होला भाइ?
यो दराजको यो ढोका पाल पार्दैन, पाल पार्दैन भने
दराजमा फल पार्यो भने फेरि बाले मार्छन्।
कहाँबाट छिराउने त छिराइँदैन भने मलाई पानी।
ल ल एकछिन पख है अर्को, एकछिन पख।
ल छिराइदिनु छिराइदिनु पानी छिराइदिनु ल पानी आयो म ल
ल ल एकछिन पख है त, एकछिन पख है। ल ल ल ल ल
आयो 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 घोच घोच अन्तै पर्यो आया निकाल निकाल आया
एकछिन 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 पख।
आया कसरी खोजेको माथिबाट लिएन माथिबाट ले मुखा परिवार लिएन
ल ल ल तान त तान त।
आयो आयो आयो
ल मुखामा हाल, ल मुखामा।
ल ल मैले भेटी ल भेटी खोइ पानी आएन नि त पानी आएन।
ल ल ल अलि मजाले तान त। पख न, पानी जोड्दैछु। ल तान त मुखाले। पानी खा खा।
ल ल भयो भयो तान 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 चट्टै तान चट्टै। ल कस्तो आनन्द भयो मलाई थुम्की, बल्ल बल्ल पानी खाइयो यी थुम्की। यसै गरी खानेकुरा पठाइदिनु है केही केही,
तिमी पनि कस्तो कुरा गर्छौ अर्को? खानेकुरा कसरी मैले छिराउनु? यही पानी खुवाउन त कति दिमाग लाएर खुवाएको तिमीलाई।
पेट कुही कुही कराएछ मलाई खानेकुरा यसै गरी पठाइदिएन है।
अब के गर्ने त मैले भोक लाएर नि?
तेरो घरमा कोही छैन?
कोही नि छैन, म छु अनि दराजभित्र मेरो अर्को छ।
त्यसो भए जे पर्यो पर्यो एउटा गीत गाइदिनु, गीत सुन त।
अट्ले तिन बट्ले तिन काइयो जुल्फीले तिन कुर्ले तिन लर्काइयो, अट्ले तिन बट्ले तिन काइयो जुल्फीले तिन कुर्ले तिन लर्काइयो।
गीत पनि गाउन सक्दो रहेछ भाइ यो अर्को त दराजभित्रबाट पनि। कस्तो रमाइलो भयो भाइ। अर्को अर्को नि गीत गाउन भाइ।
ए
यहाँ घिनघिनी माग्दिन ताल,
पल परेको थाल
यहाँ गुसातिर फाल,
कहिले खाइका नाइथा
गदीतिर हाल हाल हाल।
ल ल म चाहिँ अब चाहिँ पक्कै साँचो लिएर आउँछु है मेरो अर्को। ल ल।
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
होइन बासी भातहरू कता मरेछन्, कोही पनि देख्दिनँ त बा।
ए बा, नङ काट्ने कोही त?
के त्यो बासी भाते त्यो पुन्डे बाउलाई नङ काट्न दिएको थिएँ, अहिलेसम्म ल्याइदिएन छ, भरेसम्म ल्याइदिन्छ होला।
ए बा, नङ काट्नेमा दराजको साँचो पनि थियो। त्यसरी दराजको साँचो दुनियाँभरिलाई बाँड्न हुन्छ त?
ए तेरी बाँडेर के भयो त, तँलाई दराजै खोल्नु पर्ने हो। मेरो यहाँ जनैमा सातो छ, म खोलिदिन्छु ल।
होइन बा, पर्दैन पर्दैन।
म खोलिदिन्छु।
बा पर्दैन के, बा पर्दैन के, बा पर्दैन।
म हेत्तेरी कस्तो दराजमा उहाँ मुसाले लुगा काटिसकेको छ, दराज सफा गरिदिनु ल।
आज दराज खोल्ने कामै छैन के बा।
म दराज सफा गर्ने आज ल, म खोलिदिन्छु।
बा भोलि सफा गरौँ न हुन्न? अर्के ए अर्को ला अर्को मरिस कि जिउँदै छस् बा?
मर्नु नि बेला अब मर्ने मर्ने बेला होला, म त खोल्दैन भने।
केले खोल्नु र, बाले त साँचो त पुन्टे बाहुनलाई दिएछन्।
कति खालकी गुवाची रहेछ यो त। अनि पुन्टे बाहुन उठा गर्दैन, माया ल्याउनु पर्दैन त गुवाची।
मैले त कस्तो भुसुक्क बिर्सिएछु भने। अँ त है, पुन्टे बाहुनसँग साँचो मागेर आउँछु नि त ल अर्को।
झट्टै लिएर आइयो भने झट्टै मलाई रुँदा रुँदा मलाई गाह्रो भयो।
फेरि त नरोइ बस्ने, म आइहाल्छु।
ल
ल ल
लौ अब मेरो आधा जिन्दगी त यही दराभित्र बित्ने भयो। ए बा देउती,
ओइ लुरे, त्यहाँ झगडे बिच्ने घर आइपुग्यो, यो नङ्कट लग्दै त ला।
भन्। ल्या म लग्दिनँ त आफै ल्याइदिएँ क्या।
ह्या तेरि कस्तो कुरो नबुझा क्या, लग्दैन लग्दै त्यहाँ।
म लग्दिनँ भने त आफै ल्याइदिएँ नि, कस्तो
ह्या तेरि क्या लग्दै क्या।
म लग्दिनँ भने त आफै ल्याइदिएँ क्या।
अस्ति मलाई त्यो झगडे बिच्नेले त्यसको छोरीलाई जिस्काउन आयो भनेर मलाई यसरी घुमाएर राई ड्याम हानेको थियो क्या, त्यही भएर त लग्दे भने क्या गुन्द्रुक साँधेर।
होइन त आफै ल्याइदिएँ, म लग्दिनँ भने।
तेरिका कसो
यसो गरौँ त, तपाईँ नजाने म पनि नजाने, मान्छे हेर कोही रहन्छन् फात्ता फाल्दै हिँड्थ्यो।
आइद ल ठिक छ ल।
ल ल हिँड्यो।
बाबा त लुरे
नबोल भने मर्छ कि भाग भने गुन्द्रुके भाग के लर बोलिरहेको
पुन्टे बाहुन, पुन्टे बाहुन, हाम्रो बाले दराजको साँचो अनि नङ काट्ने भएको तपाईँलाई दिया छन् रे हो?
ए दिन त दिनुभएको थियो, मैले गुन्द्रुकेलाई जिम्मा लाएर उही घरमा लगिदिनु भनेर पठाइदिइसकेँ।
गुन्द्रुकेलाई पो दिएको।
म त यहीँ आज मर्छु क्या होला, बरु म यहाँ निस्किनु पाउनु मैले जाँदा मैले म कम बाटो छु, म यो थुम्की हो कि लुम्की भनी म अब पहिल्यै जान्नु विज्ञान जाँदै जानु होला।
अर्के पुन्टे बाहुनले त साँचो त गुन्द्रुकेलाई पो दिएछन् भाइ।
अहिले पाउन म यहाँबाट निस्केपछि मैले जानेको छु तँलाई त्यो पछि अन्त त्यो गुन्द्रुकेसँग गएर बाहिर ल्याउनु पर्दैन भने।
त्यही त है। ल ल म लिन गइहालेँ है। ल ल। गुन्द्रुके गुन्द्रुके, तँलाई पुन्टे बाहुनले हाम्रो घरको दराजको साँचो र नङ काट्ने दिए।
पुन्टे बाउले दिन त दिएको थियो नङकट र चाबी होइन, तिम्रो ढोकाको छेउमा त्यो किला ठाउँ झुनाइदिएको थिएँ मैले।
कस्तो के त मलाई दिनु पर्दैन थियो, उहाँ मेरो नङ काट्नु छ कि?
ओहो अहिले तिम्रो बाउ बासी भात देख्यो भने मेरो छोरीलाई आँखा लगायो भने अहिले गुन्द्रुक साँधेर जस्तो साँधिन्छ, गुन्द्रुक साँधेर।
उहाँ त साँधेकै भए पनि हुन्थ्यो, आफ्नो नङ काट्ने पनि कता पुर्याइदिएछ, अब के गर्ने होला?
थुम्की तैँले सानो खोल्दैन, ल्याइस होला, खोल्ने त खोल्दैन।
कहाँबाट ल्याउनु नि? त्यो गुन्द्रुकेले घरमै कता लगेर राखिदियो अरे, साँचै छैन। कति खोजेँ मैले।
त्यसो भएदेखि अब तेरो मलाई साँचो काँचो मलाई केही पनि चाहिँदैन। अब तिनवटा हरियो बाँस खोज अनि एउटा शङ्ख खोजेर लिएर आइज, म मरिसक्यो।
त्यसो नभन्न अर्को, त मरिस भने कोसँग पहिला जानु मैले? ल ल, र पनि म फेरि नरन, म साँचो
कस्तो बढ्यो यो।
बा नकाट्ने खोइ त।
के भयो? नकाट्ने ल्याइदियो नि त्यो पुन्टे बाहुनले, ल घरमा पुर्याइदियो भनेपछि भोलि ल्याइदिएला नि त।
आफूलाई चाहिँ आजै काट्नु छ, बा चाहिँ भोलि भन्नुहुन्छ।
तँलाई राति नङ काट्नु हुँदैन, के को राति नङ काट्छस्? भोलि बिहान ल्याइदिन्छ, भोलि बिहान काट्नु।
बा पुन्टे बाहुनले हो कि कसले हो त्यो ढोकाको छेउमा ल्याएर झुडाइरहेको थियो?
के भयो?
मसँग छ नङ्कर दराजको साँचो सबै सही।
त्यही रहेछ त।
कृष्ण त्यो नङ काट्ने मलाई दे न भाइ, नङ लामो भएको छ।
के बाले भनेको सुन्नुहोस्, रातिमा अलक्षिण लाग्छ नङ काट्नुहुन्न भने भोलि काट्लिस्, मसँग छ यहाँ भोलि काट्लिस्।
अब बोलो भनेदेखि त्यसको बाउ त्यसको भाइ तल बसिरहेको, आफूलाई खोकी लाएर कस्तो गाह्रो भएन। बाले जेल पर्दा गाह्रो हुन्छ भने के चाहिँ होला जेल भने मलाई थाहा छ नि। यो एउटा निस्कनु म मैले के गर्छु भनेर मलाई थाहा छ। म कम बाटो छु म यो दराज मलाई कति सिकेको छ भने मलाई थाहा छ। जिन्दगीमा म दराजभित्र पसेको पनि थिएन। अब म विद्या त म कम बाटो छु। अब म अब कुनै दराजभित्र म यसरी छिरिन्छु भने म मरिन्छु ल। अब ल म यो दराज भनेको सङ्गतै गर्दिनँ। अब म सङ्गत गर्दिनँ। अब मैले दराज देखेँ भने विद्यार्थी सबै गाउँभरि दराज फोरिदिन्छु म। अब ल म फोरिदिन्छु दराज। अब मलाई कसो भएको छ मलाई पनि थाहा छ त। अब पढ्नु दराज म निस्क्यो न तर मैले
अर्को मैले साँचो ल्याएँ, म खोलिदिन्छु है।
छिटो खोल्यो त छिटो खोल्यो भने
लु आइज।
कहिले म बोल्न पनि जान्न तेरो घर।
म चाहिँ झन् उसलाई कति माया गर्छु, मलाई नै कुटेर गयो। उसँगै पहिला जान भनेर आँटेको, अब म कोसँग पहिला जाने होला भाइ?
यहाँ त खम्बे दाइ होइन?
आज भ्यालेन्टाइन डे गर्लफ्रेन्ड बोयफ्रेन्ड हात समातेर हिँड्छन् बाटोमा, तर केटीको कारणले हाम्रो खम्बे दाईको हालत।
खम्बे दाइको यस्तो हालत हुन्छ भनेर सपना पनि सोचेको थिइनँ। गुन्द्रुक साँधेर।
अब हाम्रो ग्याङले खम्बे दाईको यस्तो हालत हेर्न सक्दैनौँ। अब खम्बे दाईलाई उठाउनुपर्छ।
खम्बे दाइ, दाइ
दाई उठ्नु, दाई
दाइ उठ्नु।
तिमीहरूको हो दाई, हामी यो के देख्दैछौँ?
दाइ, कसले हजुरलाई यो हालतमा पुर्यायो?
त्यो दाइ हजुर घर जाउँ दाइ।
हेर केटा, म घर जान सक्दिनँ, मलाई मेरै हालतमा छोडिदेऊ। मैले गरेको गल्ती र पापको प्रायश्चित गर्दैछु।
दाइ तपाईँले के गल्ती गर्नुभएको छ र?
त्यो त मलाई थाहा छैन, त्यो त भगवान्लाई मात्रै थाहा छ। हेर, म यसैमा खुसी छु। म खुसी हुँदाखेरि तिमीहरू खुसी छैनौ, त्यसैले मलाई मेरो हालतमै छोडिदेऊ। जाऊ जाऊ तिमीहरू जाऊ। दाइ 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 जाऊ, त्यसो नभन्नु दाइ।
दाइ दाइ हामी कसरी जान सक्छौँ?
जाऊ जाऊ।
घुमे दाइ जानुपर्छ दाइ।
दाइ
दाइ
छोड्दे बाबु।
दाइ
दाइ
जाउँ घुमे दाइ।
दाइ
जाऊ दाइ। तिमीहरू जाऊ भने सुन्दैन, तिमीहरू गए जाऊ, नगए नजाऊ, म यहीँ सुत्छु। ल जाऊ जाऊ।
होइन दाइ जाउँ क्या दाइ।
दाइ
दाइ दाइ
म जाउँ न, म जाँदिनँ।
ठिक छ दाइ, यसको पनि हामी कुनै न कुनै उपाय निकालेर छोड्छौँ।
दाइ
जाउँ अहिलेलाई जाउँ।
निकाल्छौ दाइ, जाऊ।
ल जाउँ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
मेरो हर्कु मसँग रिसाएको छ, आज यो फुल दिएर हर्कुलाई फकाउँछु। अब यसो गर्नु पर्यो, यो फुल म लुकाएर लगेर हर्कुलाई दिनु पर्यो। आज मेरो हर्कु कति खुसी हुन्छ होला भाइ, यो फुल लगेर। ला फुलै छैन त, कहाँ खस्यो होला? अब मेरो हर्कुलाई के दिने होला भाइ मैले? कहाँ झऱ्यो होला? यतै झऱ्यो कि?
आहा, कति राम्रो गुलाबको फुल, कसले छोड्यो होला? ए आज त्यो भालेतान डे हो कि भ्यालेन्टाइन डे भन्थे। यो कसैले कसैलाई दिन लान लागेको बाटा खस्या हुन सक्छ, कि चाहिँ कसैले लिइसकेर खसाले हुन सक्छ, कि चाहिँ कसैले दिन नसकेर बाटा छोडिदिन्छु, ट्याक्क देखेर लान्छन् भनेर छोड्या हुन सक्छ। फुल हो, राम्रो छ, काम आउन सक्छ।
अब आज भाले डे हो कि कुनै डे, के जाति डे अरे, अब के भयो यो कुनै। अब आजको दिन मन परेको मान्छेलाई फुलै दिनुपर्ने अरे। अब भाले डे हो कि पोथी डे हो, अब हाम्रो पाला यस्तो थिएन गर। के भएको यो जमाना? जमाना त हेर्दा हेर्दा कहाँ पो कहाँ पो भयो ल। अब मन परेको मान्छेलाई फुल दिनै पर्ने अरे, रिसाउनु पर्ने, नपाउने अरे। अचम्म पो छ हे लौ न। आजको दिन न बाटेलाई कसैले प्रेम प्रस्ताव राखेर फुल पो दिए कि न बा दिने पो हो कि, कस्तो दिन आयो बा। हो नि त, अब आफ्नो पापी मन के, म पापी ए के अरे होला कि अरूले दिनुभन्दा अगाडि म फ्याट्ट लर फुल दिउँ क्या हो। फुल त दिने, कुन फुल दिने, कुकुर फुल दिएर भएन, अब गुलाबको फुल दिनुपर्छ भन्छन्। अब दिन त दिने, फुलै दिने।
गुलाबको फुल चाहिँ कहाँ खोज्ने होला त?
सम्झिज्यू, एउटा सम्धिलाई अप्ठ्यारो परे बेला अर्को सम्धि छँदैछ नि। के म मर्या छु र? ए लिनुहोस् फुल। ए सम्धि लिनुहोस् न लिनुहोस्। हेत्तेरिका राख्नु न, काममा लाऊ। अब बाहिरतिर छाडा छोडेकोलाई हेर्ने मान्छे छैन क्यारे आफ्नो। तपाईँको पो यो उमेरमा पनि 16-17 को जस्तो ट्याक्क छ। तपाईँले हामीलाई नभने पनि सबै कुरा हामीलाई थाहा छँदैछ के अरे। आफू त एक नारी ब्रह्मचारी। हेर्नु सम्धिज्यू, मौकामा चौका हानिहाल्नुपर्छ। आज त्यो भाले तान्डे हो कि भ्यालेन्टाइन डे के भन्छन् नि, हो यही मौकामा यो फुल लगेर मिस्टर लाउरेद्वारा मिसेस बाटुलीलाई ठ्याक्क फुल दिनुहोस्, असाध्यै राम्रो हुन्छ। तपाईँहरूको फक्रेको मायालाई अझ मजबुत पार्नुपर्छ। ढिला नगर्नुहोस्, गइहाल्नुहोस्। ए सम्धि जानुहोस् न जानुहोस्, ढिला नगर्नुहोस्। हेत्तेरिका जानुहोस् न। ए सम्धि जानुहोस् न भने।
तपाईँले सम्धिले सम्धि मारेको काहीँ सुन्नु भएको छ कि देख्नु भएको छ?
देखे नि छैन, सुने नि छैन। सुन्नु नि नपरोस्, देख्नु नि नपरोस्।
आज देख्नुहुन्छ तपाईँले?
आज देख्नु नि पर्दैन।
किन?
त्यो अप्रिय घटना घट्नुभन्दा पहिले म दौडेर भागिहाल्छु।
नालायक सम्धि, मेरो जीवनमा कहिले काम नलाए पनि आज एउटा फुल चाहिँ दिएर गयो है। यो फुलले केही काम गर्ला त बाटालाई यही फुल दिनु पर्ला। आवश्यक फालिदिइहालेँ। ए मेरी बाटो, म तिमी बिना आज तडप तडप भइरहेको छु। आज भाले डे अरे, तिमीलाई भेट्न एक्लै होइन, म फुल लिएर आउँदैछु। तिमी त मेरो मुटुको धड्कन, मेरो आन्द्रा, भुँडी, कलेजो, फोक्सो सबै तिमी हौ। कसैले दियो भने फुल नलिनु है, हस् भन न। म तिमीलाई फुल दिन आउँदैछु बाटे आज। बाटो, आजको दिन मैले तिमीलाई यो फुल जसरी पनि दिनै पर्छ। दिन त दिने, कहाँ दिने? तिम्रो घरमै गएर दिउँ भनेदेखि तिम्रो छोरी खुसीले मलाई मारिहाल्छ। आजको दिन फुल नदिई हुँदैन। कहाँ दिने त भन्दाखेरि एकान्त ठाउँमा मैले तिमीलाई दिनुपर्छ। यो वातावरण चाहिँ कसरी मिलाउनु? भोलि कसैले फ्यास लाएर देखिदियो भनेदेखि देउतीले अर्को रडाको निकाल्छ। गाउँभरि शत्रु शत्रु छन् मेरी बाटो, तिमीलाई दिने कसरी यो फुल? आयो आयो आयो, मलाई आइडिया आयो बाटो, मलाई आइडिया आयो। तिमीलाई यो फुल मैले आज दिनै पर्छ।
यो लाउरे बाले मेरी आमालाई फोन गरेको होइन, आज त मोबाइल मेरो हातमा छ, आमा पनि घरमा हुनुहुन्न। यो लाउरी हो कि चौरीलाई मैले जानेछु।
अँ लाउरे बा भन्नुहोस्।
ए बाटे, अब के भन्नु, आज भन्ने होइन, आज दिनी दिन रहेछ के, भाले डे भाले डे भन्ने। आज मैले तँलाई एउटा चिज लिएर आउँदैछु, फेरि पैसा भन्ठानिस्, पैसा होइन। आज म तँलाई फुल दिन आउँदैछु। कहाँ आउँ म, तेरो घरमै आउँ कि कहाँ आउँ ल भन् त? आज मन परेको मान्छेलाई मन परेको मान्छेले फुल दिने चलन छ अरे।
भइहाल्छ नि लाउरे बा, तपाईँले भनेपछि मैले कहिले नाइ भनेको छु र?
त्यही त, नाइ त तैँले भनेको छैनस् के बाटे।
तैँले के कुरो बुझ्नु पऱ्यो भनेदेखि तैँले मैले जहाँ पाएँ थिएँ प्याट्ट भेट्दाखेरि शत्रु लागेछन्। हेर, शत्रुले थाहा पायो भनेदेखि बर्बादै हुन्छ। तेरी छोरीले तँलाई मार्छे, मेरी छोरीले मलाई मार्छे। यसो गरौँ, पछि राति राति भेट्ने गरेको थियो नि बिहान बिहान, हो त सिधै लाएर त्यो कुवामा आइज, म त्यहीँ आउँछु, बाटे हस् भन्न।
हुन्छ लाउरे बा, हजुरले जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु।
त लौरे बुढोलाई अझ जान छु मैले।
अब यहाँ हाम फलाउनु भने खुट्टा भाँचिएला फेरि। अब खुट्टा भाँच्यो भने यो बाटो लिएर कसले फुल दिन्छ? म पहिला पहिला उमेर भए बेला भइदिए भए पल्टनमा यस्ता त कति हाम फाल्यो, कति हाम फाल्यो भयो, हुँदैन, तर जान्छु।
ला, मेरो फुल त हर्केको बाले बाटुली काकीलाई पो दिन आँटेछन्। अब मैले मेरो हर्कुलाई के दिने होला भाइ?
मन परेर मान्छेलाई फुल दिनु पर्यो आज भाले डे।
कति बेला आउँछ त्यो लाउरे? त्यो लाउरेलाई आज चौरे बनाउन सकिनँ भने नि म पनि बाटुलीको एक मात्र प्यारी छोरी होइन।
ए मेरी प्यारी बाटु, आज भाले डे, आज भाले डेको दिन मन परेको मान्छेलाई फुल दिनुपर्छ अरे। नयाँ चलन आएछ। अब तिमीलाई फुल दिनको लागि मैले फुल खोज्दा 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 कहाँ खोजिने होला। त्यही पनि गुलाबको फुल खोज्न मलाई धेरै गाह्रो हो। एक दर्जन चाहिँ त यो फुल टिप्नलाई मेरो हातमा काँडा बिज्यो होला, तैपनि म डराइनँ। हेर, यो फुल टिप्दा मलाई कति गाह्रो भयो। आकाशको तारा जुन टिप्न बरु सजिलो छ होला, त्यति गाह्रो भयो। तैपनि मैले जसरी भए पनि टिपेर लिएर आएँ मैले आज। मेरी प्यारी बाटो, आज भाले डे, मन परेको मान्छेलाई मैले फुल लिएर आइदिएको छु। नाइ नभनिकन स्वीकार न, हस् भन न। ए ल
thank you Laure बा।
बाटे, तेरो ज्यान त अलि सानो सानो देख्छु नि त।
मर्निङ वाक गएर अनि लाउरे बा,
ए ज्यान घटेछ त, अनि तेरो आवाज पनि मसिनो मसिनो सुन्छु त।
ज्यान दुब्लाएपछि स्वर पनि दुब्लाइहाल्छ नि।
तेरीमा बताकी बुढा, मेरी आमालाई फुल दिने हिम्मत कसरी गर्यौ?
हेर खुसी, अब हेर, फुल भनेको चिज हाम्रो धर्मशास्त्र अनुसार एकदमै पवित्र चिज हो। हेर, भगवान्लाई चढाइन्छ। हेर, मैले त तेरी आमालाई भगवान् जस्तो मानेको छु, नराम्रो नसोच, फेरि तँलाई पाप लाग्ला।
नाटक गर्नु पर्दैन, सब थाहा भइसक्यो। भ्यालेन्टाइन डेमा यो फुल दिएर मेरी आमालाई प्रपोज गरेको?
प्रपोज सपोज गरे होइन, फुल दिँदैमा प्रपोज हुन्छ, पाप लाग्ला। हेर, पश्चिमेली संस्कृति अनुसार मान्छेले चाहिँ फुल दिएर लभ गर्ने चलन छ भनी सुनेको छु, तर त्यस्तो होइन। हाम्रो आफ्नै किसिमको रीति रिवाज संस्कार हुन्छ। मैले तेरी आमालाई भगवान् मानेको छु, याद गर, पाप लाग्ला।
पाप लागेन लागोस्, जे लागेन लागोस्, आजदेखि मेरी आमालाई नराम्रो नियतले हेरेको थाहा पाएँ भने नि नारी शक्ति कति हुन्छ भनेर थाहा छ होला नि। ठुल्ठुलो पोस्टमा नारी छन् भनेर याद गर्नु होला।
ओहो, अब नसकिने भयो। अहिले केटाकेटीहरूसँग बोल्न नसक्ने भयो। अब गल्ती गरिहाल्यो, ढाक्सो गर्न खोजेर के मिल्छ र? हार भयो, यहाँ पनि हार भयो।
बल्ल फुल मेरो हातमा पर्यो भाइ। अब म मेरो हर्कुलाई लगेर दिन्छु, कति खुसी हुन्छ।
ए गिनिगिनी माग्दिन ताल, ए पल परेको थाल, ए घुसानतिर फल, कहिले कहीँ काम लाग्छ गोजीतिर हल हल हल। गिनगिनी माग्दिन ताल, पल परेको थाल, कहिले कहीँ काम लाग्छ गोजीतिर हाल हाल हाल। वारी डाँडा पारी डाँडा जताततै घारी, वारी डाँडा पारी डाँडा जताततै घारी।
ए मेरो हर्कु,
क्या
तिमी त यहाँ पो रहेछौ। मैले तिमीलाई कति ठाउँ खोजेँ।
तैँले मलाई किन खोज्नु पर्यो? तसो त मलाई विद्याबाट बोल्नु नै मन लागेन। मलाई
त्यसो नभन्न के मेरो हर्कु, आज त त्यो भ्यालेन्टाइन डे रे, मन परेको मान्छेले मन परेकोलाई फुल दिन पर्छ अरे के, त्यही भएर मैले तँलाई फुल दिन ल्याएको के। ले न मेरो हर्कु यी फुल ला।
विद्या यो फुल लिनु पऱ्यो म मरिदिन्छु। मलाई दराभित्र तैँले थुनेर सास फेर्न बिर्स्याएर झन्डै मलाई मारे कि म तेरो फुल लिन्छु। म विद्या म फुलै लिन्न। तेरो घरको दरा नबेचिकन म तँसँग बोल्दा नि बोल्दिनँ। कि भने दरा फोडिदिनु पर्यो। म त्यो नै तँसँग बोले पनि छैन। मेरो भित्र मन कति रोइरहेछ भन्ने कुरो मलाई थाहा छ। म तँसँग बोल्दा छैन, बोल्दा पनि बोल्दिनँ म त। अब ल
त्यसो नभन्न हर्कु, आज त भ्यालेन्टाइन डे हो रे के, मन परेको मान्छेलाई फुल दिनै पर्छ। तँलाई कसरी फुल दिने भन्ने कुरा म सिकाउँछु के। आइज त उठ, आइज न भने, आइज न,
मलाई किन सिक्नु पर्यो त्यो फुल दिनलाई?
आइज न के। फुल दिँदाखेरि नि पहिला यसरी टेक्ने, I love you भनेर दिने हो के। ले I love you समान। अब त पनि त्यसै गर त, हेरौँ।
अब मैले तँलाई फुल दिने अनि घुँडा टेक्ने भने हो?
घुँडा टेक त अर्को।
ए थुम्की थुम्की, दाहिने घुँडा टेकेर दिने कि देब्रे घुँडा हो है?
तँलाई जुन सजिलो लाग्छ त्यही टेकेर दे न भाइ।
होइन भने जस्तै ल I love you ल।
I love you to अर्को।
ल मलाई आयो फुल दिन आयो मलाई अब ल
अर्को अब मलाई यो फुल दे त, कसरी दिँदो रहेछस् हेर।
है। ए मैले थाहा पाएँ अब ल, मैले थाहा पाएँ फुल काटिदिने कुरो विद्याबाट मैले थाहा पाएँ, तर म तँलाई फुल दिन्न ल।
किन नदिने नि
तैँले मलाई अस्ति त्यो दराभित्र सास फेर्न बिर्सिने गरी झन्डै मारे कि मैले बिर्सिरहेछु। विद्या नसम्म तँलाई फुल दिए दिन्न,
अर्को, आज त फुल दिने दिन हो के।
म तँलाई दिन्न दिन्न भने दिन्न जा।
दिएन भने, दिएन अर्को, अर्को, अर्को
यो फुल त दिँदै दिन्न मलाई जा, तँलाई दिनु पऱ्यो मरिदिन्छु म अब।
जसले जे जे भने पनि हस् भनी मान्छ,